हेलो साथीहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई अर्को भ्लगमा। अनि आजको दिन चाहिँ खतरनाक गरे। दिन त के भन्ने र, अब 4 बजिसक्यो, यी स्कुलबाट आइसक्यो। यहाँ चाहिँ मम्मीले पानी यहाँ ठुलो आउँछ होला अझै, अब खुर्सानी मारिदिन्छ भनेर हिजो लगाएको खुर्सानी। यी आइसक्यो पानी, आयो आयो पानी आयो। कति वर्ष आयो पानी भने। ओहो, आज त खतरनाकवाला दिन गर्दैछ साथीहरू। उडायो उडायो आन्टी। झन्डै लागेको थियो मलाई। यहाँ कपाल उठाएर लगाइदिन्छ त। ओ my God, कति खुसी लाग्यो यति ठुलो पानी पर्दा पनि। पानी पर्दैन हुन्छ नि, पानी पर्दैन हुन्छ नि भनेको आएर खतरनाकवाला पानी पर्नेवालामा छ क्या साथीहरू। अघि नै देखेँ गराङ र गुरुङ गराङ र गुरुङ गरिरहेको थियो। यत्रो ठुलो पानी परिहाल्दा कस्तो खुसी लाग्यो। हेलो बहिनी, खुसी लाग्यो पानी परेर। ऊ ल रे यहाँ। ल समात्दै फेरि। यसरी नि के हुन्छ रे?
उडाउँछ एकछिनमा। त्यो त सानो सानो बिरुवालाई मात्र माया गरेको रे आमाले फेरि। यताको क्यान यो त।
यताको ठुल्ठुलो खानु, उताको त पत्ता सानो त्यही भएर। हो, आज त रमाइलो लाग्यो त। आस मात्रै देखाएर गयो पानीले। झ्याउलाउने बारी नि भिजेन एउटा। फ्यार्र गरेर आताबाता पारेर एकछिन अनि त्यसपछि गयो। जाल लत्राङ लुत्रुङ पारेर गइहाल्यो। फुटबल खेल्न हिँडेको। ए यहाँ जुत्ता हालिसकेको छु त्यहाँ। हजुर, धन्न भगवान्ले पानी रोकिदिनु भयो भन्छ। हजुर, प्रिन्सले फेरि उहाँ खेल्न लागेको मान्छेले नि जुत्ता लाउनु फुर्सद नपाएर सेर्जेनलाई बोलाउन आएको रे, सरले बोलाउनु जा भनेर। कसरी हिँडे? चस्मा लगाएन। गाउँ हेर्नु लाउनु भएको आँखा नदेखेर चस्मा लगाएर हेर्नु लाउनु रहेछ त्यो।
काला काला के के हो नि त?
जिरा जस्तो रहेछ क्या, के म त अघि जिरा पुख्या हो भनेको।
जिरा जस्तो के हो के हो?
यो नभएको, यो नसप्रेको होला क्या रे।
हो कि के हो नि खै, यस्तो के पुत्ला लागेको।
बिहान बरालेको छत फेरि हेर्नु यहाँ हावा र हुरी के गर्छ, त्यही भएर यो फेरि बराल्न लगाएको क्या। कस्तो हावा र हुरी गरेर झ्याउलाउनु गर्छ यार। कस्तो भयो त नि फर्स्ट दिन?
राम्रो। अब मम्मी भोलि पनि जाने अरे।
कति नजिक नजिक आउँछ ए?
मम्मी आज गएपछि भोलि पनि जाने अरे। त्यो तल ग्राउन्डमा।
हो, खै मोजा खै?
यहाँ छ त।
जुत्ता त्यहाँ
जुत्ता है, जुत्ता भित्र। मम्मी मलाई पनि कुल्फी किनिदिनु न।
कुल्फी खानु पऱ्यो जस्तो त जाडोमा। अनि जर्सी फेर्ने होइन, जर्सी फेर्ने होइन?
अहिले फेरि।
हँ? हेलो साथीहरू, good morning, welcome back to our new day but same vlog अरे क्या छ। अनि हिजोको भ्लग फेरि कन्टिन्यू हुन आएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा। अनि अहिले चाहिँ खाना बनाउने टाइम भएको छ। अनि मैले चाहिँ दिउँसो सुरु गर्थेँ होला भ्लग सायद। आज चाहिँ मैले स्पेसल खानेकुराको भिडियो बनाउँदैछु, त्यही भएर चाहिँ भ्लग गर्न मन लाग्यो। यो के हो भन्दा, चिन्नुभयो? को कोले चिन्नुभयो यो? निङ्ग्रो, हामीले निङ्ग्रो भन्छौँ। अनि त्यसपछि हाम्रो मामा घर चाहिँ यसलाई लेङ्गरो भन्छ। अनि यो निङ्ग्रोको कहानी छ क्या मेरो मसँग अरे क्या चाहिँ। के कहानी भन्दा, हामी चाहिँ मामा घर जाँदै थियौँ, छामा, आमा अनि त्यसपछि माइजू, म मामा घर जाँदै थियौँ। अनि त्यो के भन्छ नि, नामै फेरि बिर्सेको, अघिसम्म सम्झेको थिएँ। रिजा चोक भन्ने ठाउँबाट चाहिँ उतातिर चाहिँ हामी चाहिँ हिँडेर जानुपर्छ पर्थ्यो पहिला पहिला, आजकल त गाडी जान्छ होइन, पहिला पहिला चाहिँ हिँडेर जानु पर्थ्यो। अनि त्यति बेला चाहिँ त्यो उकालो मुखो अनि ओह्रालो मुखो हिँड्दाखेरि चाहिँ एकदमै थकाइ लागेको थियो। अनि त्यसपछि अब घर गएर लेङ्गरो खाने ह्यान त्यान भनेर कुरा गर्नुभएको थियो माइजूले। अनि आमा छामाले त अब हुइँ जन्मेको हुइँ हुर्केको थाहा भयो लेङ्गरो भन्ने के हो भन्ने। मैले चाहिँ मनमा नै सोचेँ के होला लेङ्गरो भन्ने, एकदम खानेकुरा स्पेसल त्यो फलफुल होला अनि यस्तै केही चिज होला, यसरी खाने चिज क्या, जाने बित्तिकै खान आहा कस्तो मिठो हुने भयो भन्दै गएँ। अनि त्यसपछि गएँ गएँ गएर त घर गएर त त्यत्तिकै बस्नुभयो क्या उयोहरू माइजूहरू। अनि माइजू के भन्नुभएको हजुरले लेङ्गरो भन्नुहुन्थ्यो, दिनु न खाम भन्ने भने। अनि पछि त मैले तिन चारचोटि भनेको थिएँ क्या। अनि त्यसपछि त्यो चाहिँ तरकारी हो भन्ने मलाई थाहा थिएन क्या, लेङ्गरो निङ्रो हो भन्ने थाहा थिएन क्या। अनि सुकाएर अनि प्लास्टिकमा राख्नुभएको रहेछ क्या। अनि त्यसपछि कति लेङ्गरो खाने लेङ्गरो खाने भने लौ लौ भन्दै लौ भन्दै प्लास्टिकमा सुकेको निङ्रो दिनुभयो क्या। अनि पछि त म त छक्क डङ्ग परेँ, यो त निङ्रो हो नि भनेको त्यही त अगाडि लेङ्गरो हो नि। यो हाम्रो कान्छी माइजूले हेरेर हाँस्दै हुनुहुन्छ होला मैले यो भ्लगमा के के भने। अन्त हाम्रो कान्छी माइजूले हो क्या भनेको निङ्रो खाने निङ्रो खाने, ए लेङ्गरो खाने लेङ्गरो खाने भन्दाखेरि त निङ्रो रहेछ लास्ट, त्यही भएर हाँसो लाग्यो मलाई चाहिँ भगवान् चाहिँ त्यही याद आयो क्या। अहिले चाहिँ जे होस् तरकारीहरू नभएको बेलामा चाहिँ यस्तो सुकाएर राखेको तरकारीहरू एकदमै काम लाग्छ। अहिले चाहिँ तरकारीको सिजन केही छैन, फापर त छ तर म फापर टिप्न गएन, अलि दिउँसो जान पर्ला फापर टिप्न। अनि यहाँ यसो के छ तरकारी भनेर हेरेको त निङ्रो रहेछ, सुकाएको निङ्रो। अनि अहिले चाहिँ मैले यहाँ तातो पानीमा भिजाएर राखेको, एकचोटि पखालिसकेँ, फेरि पनि पखाल्ने, यस्तो यस्तो फोहोर छ। अनि यहाँ चाहिँ मैले आलु, प्याज, टमाटर काटेर राखेको छु, खुर्सानी पनि छ, अब चाहिँ म पकाउँछु। हजुर। के भन्यौ? अस्ति लिएको टमाटर यहाँ पाकिसकेछ। अनि त्यहाँ देख्न सक्नुहुन्छ जिरा र धनियाँको धुलो यो चाहिँ, त्यो भएर मैले पिसेन क्या, जिरा धनियाँको धुलो बनाएर राखेको, त्यही भएर। अहिले चाहिँ हाम्रो लेङ्गरोको तरकारी चाहिँ रेडी भएको छ साथीहरू। My mouth is watering.
है। खतरा ग्रेभी बनाइदिएको मैले, सुक्खा बनाएन। ग्रेभी खाँदा चाहिँ एकदमै मिठो लाग्यो मलाई, त्यही भएर। वाउ, ल तरकारी पनि रेडी भयो। अब चाहिँ म केटाकेटीहरूलाई खाना बोलाउँछु। अनि त्यसपछि यो निङ्रोको तरकारी चाहिँ, निङ्रोको चाहिँ अचार बनाउँदा पनि एकदमै मिठो हुन्छ। अस्ति नै चाहिँ देवी दिदीले बनाएर दिनुभएको थियो, कति मिठो भएको थियो, कस्तो मिठो गरेर खाएको थिएँ मैले। अनि यो निङ्रो पनि देवी दिदीले नै दिनुभएको हो। देवी दिदीको बुहारीको माइतबाट पठाइदिनु भएको रहेछ। अनि यति चाह भनेर दिनुभएको थियो। मिठो बनाएको छु, मिठो। अहिले चाहिँ हामीहरू यहाँ नानीहरूलाई स्कुल पठाएर त्यो गरेर बारीमा आएको। बारीमा चाहिँ मैले यहाँ फापरको साग टिप्दैछु साथीहरू आज। अनि मम्मीले ऊ त्यहाँ लसुन खन्दै हुनुहुन्छ। मैले भित्र उता घर केटाकेटीलाई गर्ने यताउति गर्दै थिएँ। मम्मीले चाहिँ बिहानै लसुन खन्न आउनुभएको रहेछ। बाउसे एउटा मात्रै लिनुभएको रहेछ, त्यही भएर मम्मीले एक्लै खन्दै हुनुहुन्छ त्यहाँ। मैले चाहिँ यहाँ फापर टिप्नु भनेर। आकाशबाट पानी आएको भए कस्तो राम्रो हुन्थ्यो होला यो फापर। आकाशबाट पानी नै आएन, अनि ओसारेर हाल्न नि यत्रोमा नसकिने, किक्रिको परेछ। छोटो छोटो भएको थियो नि फुल्न लाग्यो आज। हामीहरू चाहिँ लसुन उखालेर फापर टिपेर आइसक्यौँ। लसुनको हालत त बिजोग छ साथीहरू यसपालि त। ल अलिअलि ठुल्ठुलो भएको चाहिँ अस्ति कमलाको बिहामा उखालेर कमलाको बिहामा काम लाग्यो। अहिले त कस्तो नराम्रो भएको रहेछ, गानै राम्रो लागेन। ए यत्तिको भएको रहेछ। कुनै कुनै त हेर्न लायक छ। यिनीहरू चाहिँ बिउ राख्न पऱ्यो होइन, छानेर बिउ राख्नुपर्छ ठुल्ठुला चाहिँ। हेर्नु यहाँ लसुनको हालत, त्यत्रो मेहनत गरेर फापरको साग चाहिँ यति मात्रै टिपेँ मैले। अहिले चाहिँ मैले खाजा बनाउनु लगाएको, हतार हतार भयो क्या खाजा बनाउन नि, त्यही भएर म चाहिँ यहाँ सुरुमा भ्लग गरेन। अनि यहाँ चाहिँ छ चना, बन्डा, प्याज, टमाटर अनि हरियो खुर्सानी सबै छ। यहाँ चाहिँ पास्ता पनि मिसाइदिएको, चाउमिन अलिक थोरै हुन्छ भनेर, चारजनालाई बनाउनु छ नि त, त्यही भएर। आज पनि हिजोकै समयमा पानी पर्यो, तर आस मात्रै देखाउँछ। वा लसुन भर्खर 3 बजे, 3 बजेर 16 मिनट गयो, यस्तो अँध्यारो, यस्तो अँध्यारो गरे। आन्टी हेलो हेलो, पानी परेको 3 बजे नि यस्तो अँध्यारो हिँड्छ। अङ्कललाई पानीमा
म त भुक्लुक्क लोटेको, मिसले उठाइदिनु भयो भाइ।
ल्या।
लाज लाएर।
के अरे अङ्कलले त्यहाँ हेरेर बस्नुहुन्छ। के अरे दुईजनाहरूलाई लिएर आयौँ, अब फेरि स्याहारलाई लिन लगाएको। यति ठुलो पानी परेको कि रमाइलो नै लाग्यो, तर यस्तो दुःख पाउँदाखेरि चाहिँ फेरि गाह्रो नै हुने क्या होइन। तर कति वर्षपछि पानी आएको खुसी नै लाग्यो फेरि। अहिले चाहिँ जेम्सलाई छोड्न आएको, स्याहार सोजनलाई छोडेर अनि घर छोडेर म आएँ। यहाँ कपडा सपडा सबै रुजिसकेको मेरो, त्यही भएर यही बेलामै छोडिदिनु जान्छु र अनि त्यसपछि ढुक्कै भएर कपडा सपडा फेर्नु पर्ला भनेर बिचरा हप्स्याङ एक्लै भयो भनेर म चाहिँ छोड्न आएको। अनि आमा छामा रोम्स काठमाडौँ जानुभएको आजै। कति ठुलो पानी पऱ्यो, उतातिर पानी परेको परेन। आया, अनि बाबाले चाहिँ थाहा नपाएर होला जेम्सलाई लिन नआएको। अनि बाबा चाहिँ बिचरा एक्लै के गरेर बस्यो होला नि घर। जेम्स काम गर्दै है बाबालाई, हेल्प गरे बाबालाई। अब माता तीर्थ ए के अरे माता औँसी पनि आइसक्नु लाग्यो, तर आमाहरू चाहिँ काठमाडौँ। यसपालिको आमा औँसी चाहिँ उतैतिर हुन्छ होला आमाहरूको। 26 गते हो आज, 24 गते।
बाबाले बल्ल लिन हिँडेको रे। बाबा खै कता हो? हाँसो लाग्यो। यो छाता लिएर हिँड्न लागेको अझ। ले छाता, म जान्छु। ए, यत्रो समयसम्म पानी नपरेको, आज त आपतै पर्ने पर्यो नि पानी त। हिजो त एकैछिनमा त हर्र ठुलो गरेर अनि त्यसपछि बन्द भएको थियो। आज नि त्यस्तै होला भनेको त आज त ठुलो पानी पर्यो। भगवान्। तर ठिकै छ, रमाइलो भएको छ पानी पर्यो भनेर, त्यस्तो दुःख मान छैन। तर कता कता त डर लाग्ने असरै गर्यो क्या जस्तो भएछ क्या। पानी नि कत्रोबाट त आएर हावा चलेर फेरि कस्तो गराङ गुरुङ गर्ने कस्तो डर लाग्थ्यो। त्यही भएर मैले स्कुलमा मोबाइल नलगिकन गएको थिएँ, अघिको डर लाग्ने गर्थेँ क्या। स्कुलमा मोबाइल लगेको भए त्यहाँ आतापत्ता कस्तो बिजोग देखिन, बिजोगको भिडियो हुन्थ्यो। मैले चाहिँ भिडियो मोबाइल नलगिकन गएको थिएँ क्या, चट्कनीले हान्ला भनेर डर लागेर। अनि बाबा चाहिँ भर्खर लिन गएको रे, हिँड्न लागेको रे। अनि हामी आएको देखेर नि एकछिन बसको चिया बनाउँछु भन्नुहुन्थ्यो। हो जान्छु म त भनेर आएँ। को पाहुना आउनुभएको रहेछ तङ्ग्रामबाट, अनि त्यही पाहुनासँग बस्दाखेरि ढिलो भयो भन्छन्। ए पानी आयो भनेर खुसी भएको त हेर्नु न यहाँ घरभरि काम पनि बढ्यो नि। अब फेरि पोचा लाउनु पऱ्यो नयाँ ताल पऱ्यो। इस यस्तो घाउ घाउ हो कि घर हो यो पनि। हेर्नु त यहाँ पानी पौडी खेल्न आउनु ल, यहाँ हाम्रोमा स्विमिङ पुल छ। के हो जुम्रा पऱ्यो? हँ टाउका जुम्रा पऱ्यो र? टाउका जुम्रा पऱ्यो र?
हेरिदिनु त।
अझ हेरिदिनु त रे। अब होमवर्क गर्ने बेला के को हेरिदिनु त हो। बत्ती आएन यिनीहरूलाई, मैले यसरी मोबाइल बालिदिएर अनि होमवर्क गराउनु।
मम्मी यो डायरी हेरिदिनु।
डायरी हेरिदिनु।
पेज नम्बर 16 को फुल। यो नत्र मैले थप्नु पनि त ठिकै थियो।
किन ठग्ने त थाहा भयो भने, नत्र भए मैले ठग्न सक्छु क्या, त्यही भएर अरे। ठग्न सक्छु क्या मैले त्यही भएर अरे। अझ थाहा भयो भने किन ठग्ने र? कसले भने अर्को झोला किनिन भनेर? त्यही सरलाई किनिन भन्नु, हजुरले किनिदिनु सर भन्नु, हुँदा हुँदैन अर्को झोला किन्न भन्नेलाई त। केटाहरूलाई होमवर्क गराउनु लगाएको, फेरि हेर्नु न यहाँ पानी पऱ्यो भने फेरि यस्तो हुन्छ क्या, फेरि घर दिमाग खराब, फेरि सोर्नु पर्ने भयो म त नि।